के को? केवल सर, के केवलको? के हो सर?
हेटारी स्काइमार्कबाट।
ए, त्यसको लागि त हाम्रो आज ऊ पनि भेट्नु पर्ने छ हौ।
हो, अध्यक्षज्यू आउँदै हुनुहुन्छ अरे।
के हो सर, पालै पालो गरौँ होला, तपाईँ त्यहाँ बस्दै गर्नुहोस्। हो, त्यहाँ बस्दै गर्नुहोस् सर, बस्नुहोस्। के छ सर यो? ए, यो उसको लागि।
हजुर, उद्घाटनको लागि हामीले 11 गतेको लागि तयारी गर्दैछौँ।
यसको उसनै कुरा नै उको भएको छैन, टुङ्गिएको छैन।
हिजो हजुरहरू बस्नुभएको छ त्यहाँ?
बस्नु त बस्नु।
अहिले आउँदै हुनुहुन्छ र 10-15 मिनट आउँदैछु भन्नुभयो।
हुन्छ, यो दिइराख्नु भएको छ अहिले, म उसलाई छोडिदिइराख्छु है। भाइ, यो ऊ के अरे, उसलाई दिइराख, त्यहाँ बाहिर राखिराख। हुन्छ सर, हुन्छ, मैले पाएँ हजुर, पाएँ हजुर, पाएँ हजुर, उसलाई दिइराख। के छ यो? हाम्रो
पानीको समस्या हामीले भनिरहेका छौँ, विशेष पानीको समस्या।
कहाँ? कहाँ?
हाम्रो माथिल्लो उदय, धरान 17 उदय।
अचम्म लाग्यो यार।
अनि
के भनेको हौ यस्तो छ
यो असार साउनको बेला पनि एकदम गाह्रो पानीको समस्या हो। अनि अलिकति म यो बारेमा म भन्न सक्छु केही कुरा हजुरलाई।
हो र? त्यो पाइप फेर्ने भन्ने कुरा।
हजुर, त्यो 3 वर्ष पहिला नै हामीले माग गरेर दिएका छौँ। खासै यो चाहिँ हामीले खानेपानीले काटेका छौँ, तर हजुरको त्यो हजुरले साइन गर्नुहुन्छ भने हामी त्यहाँ लगाएर बुझाउँछौँ। हाम्रो त्यो पहिलाको कहाँ गयो?
त्यो माथिल्लो उदयमा के भयो भाइ? ल सफा गरिहालौँ न त, ल गरिहालौँ है, ल सफा गरिहालौँ, भरे सञ्चालन गरौँ है राम्रोसँगले। ब्लक भएको छ भन्छ। दिनुहोस्, यो खानेपानीको दिनुहोस् न ल।
यो चाहिँ मेयर साहब, हामीले यो सब मात्रै गरेर हुँदैन, त्यहाँको 60 मात्रै छ त्यहाँको।
थाहा छ मलाई, पाइप फेर्नुपर्छ भन्ने छ, फेर्नु, त्यो सिमेन्ट बनाउनु पर्ने छ जस्तो लाग्छ, फेर्नु है। के छ?
यो हामीले
के छ सर?
यो दुर्गन्ध।
कुखुरा पसल।
कुखुरा पसलको दुर्गन्ध, त्यसलाई व्यवस्थापन गरेर भनेर।
पूर्ण कुखुराको बजार, कुखुरा बजार।
कुखुरा बजार धेरै बसेको, धेरै गर्दा वत्र पत्र घर वालाका दुर्गन्धले बिमारी भयो।
सार्नुपर्छ मेयर साहब तल्लोपट्टि नि। अनि त्यहाँ एक वडा एक योजनाको त्यो बजेट चाहिँ त्यहाँ ड्रेन बनाउनै पर्ने अवस्था देखिएको पनि छ त्यहाँनिर। त्यो ड्रेन भयो भने चाहिँ अलिकति फुटपाथको काम गर्छ नि त।
हुन्छ सर, वातावरणमा है, है। के छ?
वातावरणमा दिनुपर्छ है।
के आयो?
त्यो वातावरणमा देखाउनु नि।
कुन चाहिँ पार्कको? ए, खोइ, के भएको?
दर्ता।
एउटा यो गत
अनि राजकुमार दाइ, यहाँ आउनु ल, त्यो दर्ता गराउनु ल।
ल,
आर्थिक
प्रमाणीकरणको लागि हुन्छ, यहाँ राखिदिनु। हस्, thank you.
अर्को यो पार्किङ शुल्क, यो वार्षिक पार्किङ शुल्क तिर्न भनेर आउनु भएको छ यो टेम्पो र ई रिक्साको।
खगेनजी हुनुहुन्छ?
आज बिदा हुनुहुन्छ। अनि यसको चाहिँ हाम्रो वार्षिक पार्किङ शुल्कको चाहिँ ठेक्का आह्वान गरिसकेको छौँ। अब के भन्दाखेरि चाहिँ वार्षिक बुझाउन आउनेले चाहिँ हामीले यहीँबाट अहिले हामी उठाउँदै गर्ने, पछि ठेक्का लागिसकेपछि त्योबाट समायोजन गर्ने भन्ने भएको।
खगेनजी आएपछि म फाइनल गर्छु ल यो है। त्यो उसैले लिएर आज भोलि आउनुहुन्छ नि, होइन?
आउनुहुन्छ।
ल, thank you, thank you. के छ तपाईँहरूको? नमस्कार।
म चाहिँ खास कामले बनेपाबाट आएँ हजुरको।
बनेपाबाट?
हजुर, हजुर।
के कामले आउनुभयो हजुर?
यो चाहिँ एउटा आँखा अस्पताल जुन यहाँ सुरु हुन लागेको छ, हजुरको हामीले आधा घन्टा भए पनि समय हजुरकै डेटमा कहिलेलाई सम्भावना छ?
होइन, मैले नै किन हेर्नु होला र?
होइन, हजुरकै उपस्थितिमा प्लिज अनुरोध गर्छौँ मेयर साहब, यो सर्जिकल सेन्टर बनाउन खोजिरहेछौँ, हजुरको साथ सहयोग भयो भने हामीलाई त्यसलाई अलिकति सपोर्ट हुन्छ, त्यही भएर अनुरोध गर्छौँ मेयर साहब।
मैले नै किन हेर्नु होला र? अरूले हेर्दा भइहाल्छ। ठिकै छ, मैले नै हेर्नुपर्छ भन्ने त हुन्न होला, हाम्रो स्वास्थ्य महाशाखाहरूले हेर्दा पनि हुन्छ होला।
एकछिन हजुरको उपस्थितिमै उद्घाटन गरौँ भनेर। यो चाहिँ उद्घाटनको लागि हजुरको, त्यो सेन्टरको उद्घाटनको लागि हजुरको म त यतिको लागि आएको, हजुरको समय लिउँ भनेर।
खै
हजुरले जहिले डेट दिनुहुन्छ हामी त्यसैमा गर्छौँ।
अब खै के गर्ने त्यो?
यसको चाहिँ मेन बनेपामा चाहिँ हाम्रो प्रधानमन्त्री सुशील कोइरालाले 2015मा मोतीबिन्दुको अपरेसन क्याट्र्याक्ट त्यहीँ गर्नुभएको थियो हजुरको। त्यसको युनिट अहिले यहाँ छ। पछि अब मिलेसम्म हामी सर्जिकल सेन्टर बनाउन खोजिरहेछौँ। त्यसको लागि चाहिँ अब हजुरकै उपस्थितिमा यो हामीले चाहिँ खास एकदमै अनुरोध गर्छौँ मेयर साहब। अब हजुरको अब यति होइन चलायमान भएर हजुरले जुन एउटा छवि अब उज्यालो बनाइरहनु भएको छ, त्यो उज्यालो हामीबाट नै आइपुगोस् भन्ने पनि हो एउटा इच्छा चाहिँ हाम्रो। त्यस हुनाले एकछिन आधा घन्टाको लागि भए पनि हजुरको अनुरोध गर्छौँ।
ठिक छ, ठिक छ हजुर, ठिक छ, ठिक छ हजुर, म उ गर्छु नि त ल।
हजुरको डेट जहिले दिनुहुन्छ हामी त्यही दिन गर्छौँ।
हुन्छ हजुर, हस् हस्।
डेट लिएर जान पाएँ भने मलाई सजिलो हुन्थ्यो हजुरको।
होइन, म विचार गर्छु नि, म यहाँ गर्छु नि ल। हुन्छ। ओ यो त्यहाँ बाहिर दिइराख्नु, मलाई याद दिलाउनु है,
डेट चाहिँ मैले के गरौँ मेयर साहब,
म विचार गर्छु।
मैले त फेरि काठमाडौँ उता गएपछि त डेट लिएर जान पाएँ भने
होइन, त्यो के अरे अब म हेर्छु नि के रहेछ होइन, तपाईँहरू।
कहिलेसम्म थाहा हुने के हुन्छ
हुन्छ, म सम्पर्कमा गरिरहन्छु है। म हाम्रो सिर्जनाजी ल है हजुर।
त्यो उहाँबाट एउटा फोटो लिन मिल्छ हजुरसँग?
हजुर, फोटो लिन मिल्छ हजुर, किन नमिल्ने।
एउटा फोटो लिन मिल्छ? हजुर। संस्था छ, त्यसको प्रमुख चाहिँ 5वटा राष्ट्र हेर्नुहुन्छ क्या हजुरको। अनि उहाँ पनि उपस्थितिमा गर्न पाइयो भने यसलाई अलिकति बृहत रूपमा अन्धोपन न्यूनीकरणमा अलिकति राम्रै हिसाबमा जाउँ भन्ने सोच छ धरान क्षेत्रमा। त्यो भएर पनि मेयर साहबको हामीले समय, म त खास यतिको लागि आएको हजुरको लागि मात्र समय लिनलाई आएको म खासमा। त्यस हुनाले मैले त डेट एउटा लिएर जान पाएँ, एकदमै आभारी हुन्थेँ मेयर साहब।
हुन्छ, म उहाँसँग कुरा गर्छु नि। है त, हुन्छ, हस्, हुन्छ हुन्छ हजुर, हस्।
त्यसपछि अनि फाइनल हामीले तयारी अनि गरौँ हजुर।
अनि त्यसपछि कुरा गरौँ।
हजुर, हस् हस्, हुन्छ हस् हस् हस्।
सिफारिस हुन्छ भन्नुभएको अहिले बुझाउनु भएको अनि उहाँलाई शब्द दुइटा भनेको एउटै पहिला उहाँ त्यो विवरण हाल्नु गरेको थियो नि एउटा परिवारको।
के भएर त्यस्तो भयो त? किन दुईटा राखियो त रेकर्ड?
उहाँले सर एउटा मात्रै हामीसँग भएको, अहिले उहाँले नागरिकता हराएर हो हामीले निकालेको अर्को भन्ने कुरा गर्नुभयो, त्यही भएर एउटा अरू।
अनि किन त्यस्तो भयो त? के को केवल सर? के केवलको के भनेको त्यो केवलको भनेको?
हाम्रो सर केवल सरको लागि हामी कर्मचारीद्वारा अनुरोध पत्र कमब्याक नवीकरण।
किन किन केवलको लागि? किन केवलको लागि?
उहाँ चाहिँ के भने कति गल्ती होला, तर उहाँ जब पछि ड्राई सिजनमा नि धेरै समस्या पर्छ, त्यति बेला उहाँ चाहिँ ठक्कै हामीले पब्लिकले दबाब दिन्छ, कति त अब त्यस्तै हो धरानमा कुट्नै आउँछ, कुटाइ पनि खाएको छन् साथीहरूले। त्यति बेला हाम्रो अहिलेको हाकिम सरहरू फोन गर्दा पनि आउनुहुन्न, अनि केवल सर चाहिँ तुरन्त आएर त्यहाँको पब्लिकलाई चाहिँ म्यानेज गर्नुहुन्छ के होइन हो नि।
खै मलाई त त्यस्तो लागेन भाइ।
अनि यहाँ कुटाइ खाने हाम्रो केवल हाम्रो लेखु दाई, त्यति बेला केवल लेखु दाईलाई के भनेको थियो भने पैसा दिइहाल्छ मिल्नु, यसो खाजा पानी खानु भन्ने, अनि उता जाहेरी नदिनु भन्ने पनि हो सर। अनि अस्ति एउटा 18 केसमा हाम्रो माथिबाट निवेदनमा सिग्नेचर गर्नु मान्नु भएको थिएन,
कसले?
अनि सिजीले काट्छु र मार्छु तेरो घर कहाँ छ भन्ने। अनि हाम्रो प्रकाश कोङलाई अस्ति राति 12 बजे होइन एन्फा लाइनमा पुरै घेरेको, अनि 2जना पुलिस बोलाएर हामी 16 भाइ गएर त्यहाँको पब्लिकलाई चाहिँ पुलिस रेलवेकै असाई इलाकामा फोन गरेँ, यसले इलाकाबाट 2जना प्रकाश कोङ आउनु भएको छैन आज, उहाँ फिल्डमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
12। प्रकाश पोमु भनेको खोइ?
किशोरलाई त थुनेर राखेको छ पब्लिकले, टोइलेटमा लगेर थुनेर राखेको।
ल हुन्छ, म
त्यस्तो केसमा चाहिँ उहाँ अलिक गर्नुहुन्छ र सर यसो हजुरसँग बिन्ती पत्र
ल ल म ल मैले विचार गरेँ, ल विचार गर्छु है त।
त्यसरी उहाँ भएन भने चाहिँ
ल अहिले तपाईँहरू जानुहोस् होइन, काम गर्न सक्नुहुन्न है, म विचार गर्छु।
सर सर अनि एउटा एक मिनट मात्रै एउटा
मैले सुनेँ त, मैले सुनेँ, म विचार गर्छु ल है।
त्यही त हजुर सरलाई त्यही त त्यही
ल जानुहोस् अहिले जानुहोस् तपाईँहरू, ल आफ्नो आफ्नो काम गर्नुहोस्। त्यो माथिल्लो उदयमा अझै पानी गएको छैन भनेर अहिले भर्खर आउँदै थियो, त्यो हेर्नु भाइ होइन।
के हो सर?
प्रकाश कोङजी उहीँ हुनुहुन्छ।
ल त्यो के भएर छैन पत्ता छैन।
सर, कतिपय कामहरू चाहिँ केवल सरले गर्दाखेरि नयाँ लाइनहरू धेरै सक्सेस भएको छ क्या सर।
मैले बुझेँ, म विचार गर्छु, तपाईँहरू जानु ल।
हजुर हजुर, हुन्छ।
ल सबैजना काम गर्नु।
काम चाहिँ राम्रो, काम राम्रो गर्नु है।
हुन्छ, धन्यवाद सर। अरू कसैको छन् भने
अरू केही छैन, जानुस् तपाईँ, ल केही छैन है, जानुस्।
अनि सर एउटा रिक्वेस्ट, यो ज्यालादारी छ नि सर, जो उनीहरूको तलब चाहिँ अलिक ढिलो, त्यही 15-20 गते कुनै दिन पस्ने, कुनै 12-13 गते, 5 गतेभित्र पस्यो भने चाहिँ राम्रो हुन्छ भन्ने। हुन्छ, नमस्कार सर।
हस्।
जाउँ होइन?
ल हुन्छ।
हुन्छ सर।
ल।